हिँड्नुभएको भए?
स्काई ट्री त चढ्न टोकियो टावर अग्लो माथिबाट हेर्नलाई।
ल हेर्नु, यहाँ टिकटको लाइन यस्तो छ। टोकियो आएर टोकियो स्काई ट्री टावर, यो त्यो अग्लो टावर चढ्नलाई हामी भित्र गएको। टिकट 2 बजेको भएर अब फेरि टिकट लिएर, 2 बजेको टिकट लिएर हामी फेरि यता पर घुम्न जाँदैछौँ। फेरि फर्केर आएर त्यो माथि चढ्ने हो है।
ल हामी चाहिँ यो टोकियो स्काई ट्रीको 350 मिटर माथिबाट देखिने दृश्य हेर्दैछौँ। योभन्दा अझै माथि 450 मिटर माथि पनि जान सकिन्छ। यहाँ मान्छेहरू रमिता हेर्दैछन्। यहाँबाट देखिने बाहिरी दृश्य चाहिँ यस्ता यस्ता छन्, सबै अग्ला अग्ला भवनहरू, अग्ला उच्चा भवनहरू। यो एउटा मानव निर्मित नदी जस्तो देखिन्छ, यो नहर जस्तो। यसले पनि यसको सौन्दर्य बढाएको छ। अग्ला अग्ला भवनहरू, बिल्डिङहरू, टोकियो सहर आधुनिक सहरको एउटा रूप चित्र देखिन्छ यहाँ। चारैतिर घुमी घुमी हेर्न सकिने रहेछ यहाँ 360 डिग्रीमा। हुन त यस्ता टावरहरू अरू विभिन्न सहरहरूमा देख्न पाइन्छ, खासै नौलो कुरा त होइन यो। तैपनि अब यहाँबाट टोकियोको दृश्य, जापान भ्रमणमा आएका बेलामा देखिने टोकियोको दृश्य हेरिहालौँ न त भनेर हामी पनि यहाँको दृश्य हेर्नलाई चढेका छौँ यो टावरमा। अब हेर्दैछौँ, घुम्दैछौँ है। हस् त नमस्कार। यहाँबाट टोकियो सहरलाई नजर लगाउने काम भइरहेको छ। दृश्य हो यो। यहाँ धेरै मान्छेहरूको भिडभाड छ यो टावरमा। अहिले हामी 350 मिटर माथि आइपुगेका हेर्दैछौँ है। ल हामी चाहिँ यो टोकियो स्काई ट्री चढेर माथि यो टावरको
दुबई जाने भए हिँडेको थियो, जापान आइपुग्यो। र चाहिँ हामी अहिले 350मा छौँ होइन, त्योभन्दा माथि पनि गइन्छ। Bless you.
यहाँ हेर त, यहाँ हेर त, यहाँ हेरिहाल।
ल टोकियो स्काई ट्री चढेर, ल हेर्नु यहाँ कति अग्लो छ। हाम्रो त टोपी नै झर्छ होइन। यहाँ चढेर हामी निस्किसक्यौँ। यहाँ तलको बजार यस्तो छ, बजारै त भन्नु होला नि होइन। क्रिकेट को को हो टिम चाहिँ अब आफू चिन्दैन। यहाँ बुढा चाहिँ यहाँ फुड ट्रकमा पिज्जा अर्डर गर्नलाई उभिनु भएको छ। रमाइलै रहेछ होइन, म पनि छु है।
यो चाहिँ टोकियोको टावर अगाडिको पिज्जा है, 900को पिज्जा होइन। मिठो छ, ल जाउँ, let's go.